नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा 2 दशक बढी यता मानवाधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापाका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी यति बेला देशमा मानवाधिकारको अवस्था कस्तो छ, यसैका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि मानवाधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँ 2 दशक बढी यता मानवाधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, त्यो पनि कुनै विदेशी दात्री निकायको सहयोग बेगर होइन, कुनै आर्थिक सहयोग नलिकन। म यो विषयमा एकछिनमा प्रवेश गर्छु। यहाँसँग कुराकानीको सुरुवात अहिले देशमा मानवाधिकारको अवस्था कस्तो छ यही प्रश्नबाट गरेँ।
धन्यवाद। यसमा के छ भन्दाखेरि हाम्रो जस्तो गरिब मुलुकमा जुन किसिमबाट मानव अधिकारको रक्षा अथवा मानव अधिकारको संरक्षण राज्य अथवा आम जनताहरूले चाहिँ मानव अधिकारको उपयोग गर्नुपर्ने हो, त्यो किसिमको हुन सकिराखेको देखिँदैन। यद्यपि के छ भन्दा विगतको समयभन्दा अहिलेको परिस्थितिमा चाहिँ केही कुरा मानव अधिकारलाई हेर्दाखेरि मानव अधिकारको स्थिति केही सन्तोषजनक छ। यो अस्ति गत भदौमा चाहिँ जुन किसिमको यो एउटा विधेयक पास भएको छ, त्यसबाट चाहिँ कानुनी रूपमा र मानव अधिकारको रक्षाको लागि राज्यले एउटा राम्रो पहल सुरु गरेको देखिन्छ।
भनेपछि अहिले मानवाधिकारको अवस्था राम्रो हुँदै गएको भनेर भन्ने या जुन विधेयकहरू जुन खालका आइरहेछन् त्यसले गर्दाखेरि चाहिँ राम्रो हुँदैछ है भन्ने त्यो आश गर्ने?
अस्ति भदौ 1 गते लागू भएको कानुन विधेयकबाट चाहिँ त्यसले चाहिँ केही कुरामा राम्रो कुरा लक्षण देखा परेको छ। अब अहिले भर्खरै मात्रै पनि अब फेरि मानव अधिकारको विषयमा चाहिँ नयाँ विधेयकहरू ल्याएर त्यसमा मानव अधिकारको क्षेत्रमा केही दखल हुन्छ कि भन्ने आशंकाहरू पैदा भएको छ। तर राज्यले त्यस्तो किसिमको गतिविधि नगर्नु होला भन्ने मलाई लाग्छ, किनभने नेपाली जनता धेरै सचेत भएको छ। आज विश्वको 21औँ शताब्दीमा हामी आइरहँदाखेरि नेपालको राजनीतिमा अथवा नेपालको मानव अधिकारको स्थितिमा त्यस्तो किसिमको आघात पुग्ने गरी कुनै किसिमको निर्णय गरेर राज्यले त्यसलाई चाहिँ बाधा पुर्याउने खालको उसमा लाग्छ भन्ने मलाई विश्वास लाग्दैन। तर त्यसको लागि राज्य पनि निकै सचेत भएको देखिन्छ।
जस्तो केही वर्ष अगाडि भनौँ न, विशेष गरी 62-63 को जुन त्यो जनआन्दोलन अघि र यता भनेर त्यसरी हेरिन्छ, 62-63 को जनआन्दोलन अघि देशमा मानवाधिकारको अवस्था कस्तो थियो अनि त्यस यताका वर्षहरूमा मानवाधिकारको अवस्था कस्तो भएको छ, सुध्रिएको छ या के छ?
हजुर, 62-63 भन्दा अगाडिको स्थिति हेर्दा त मानव अधिकारको स्थिति निकै गम्भीर अथवा त्यस्तो मानव अधिकार धेरै उल्लङ्घन भएको घटनाहरू हाम्रो अगाडि ज्वलन्त रूपमा देखेका छौँ। हामी आम जनताहरूले त्यो कुराको अनुभूति गरेको छ, भोगेका छन्। त्यसले गर्दाखेरि अहिले लोकतन्त्र पछि गणतन्त्र प्राप्त गरिसकेको नेपाली जनताले जुन किसिमबाट अहिले गणतन्त्रको उपयोग गरिराखेका छौँ, त्यो स्थितिमा हेर्दा मानव अधिकारको स्थितिमा धेरै सुधार भएको देखिन्छ। तर यसलाई के छ भने त्यो सुधार भएको स्थितिलाई पनि हामी आम नागरिकले पनि र राज्यले पनि त्यसमा अझ गम्भीर भएर त्यसको संरक्षणको लागि, सम्वर्धनको लागि, विश्वसनीयताको लागि र कानुनको ऐन कानुनलाई चाहिँ पालना गर्ने हिसाबबाट त्यसलाई चाहिँ परिपालन गर्ने पक्षमा राज्य गम्भीर हुन चाहिँ म यस पपुलर यो अरनिको टेलिभिजन मार्फत जुन किसिमको अहिले संवाद हाम्रो चलिरहेछ त्यसमार्फत आम नेपाली जनताहरूलाई चाहिँ हामी मानव अधिकारको उपयोग गर्दाखेरि हामीले चाहिँ राज्यको कानुन, देशको संविधानलाई लिएर चाहिँ हामीले चाहिँ त्यसमा मानव अधिकारको स्थितिमा अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्छ र त्यसमा हामी सायद नेपालीहरू धेरै अगाडि बढ्न गइरहेको पनि देखिन्छ। त्यही क्रममा चाहिँ अस्ति मात्रै नेकपा अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्रीज्यू, उहाँ अमेरिका भिजिट हुँदा पनि उहाँलाई मानव अधिकारको हिसाबबाट धेरै कुराहरू मिडियामा आएको थियो। तर पछि गएर अमेरिका जस्तो विकसित मुलुक जहाँबाट मानव अधिकारको संरक्षणको लागि धेरै कुराहरू चाहिँ त्यहाँबाट स्थापित अथवा ऊ चाहिँ निर्देशन अथवा त्यस्तो किसिमको उहाँहरूले चाहिँ अभियन्ताको रूपमा अगाडि काम गरिरहेको मुलुकहरू भएको भारत र अमेरिका जस्तो मुलुकमा उहाँ चाहिँ त्यसरी अमेरिका पुग्दा पनि उहाँ त्यहाँबाट चाहिँ राम्रो तरिकाबाट नेपालमा भएको घटनाहरूलाई उहाँले चाहिँ प्रष्ट रूपमा उदाहरणीय रूपमा प्रस्तुत गरेर जुन किसिमबाट उहाँ नेपाल फर्किनुभयो त्यसले पनि नेपालको मानव अधिकारको स्थितिमा सुधार भएको भन्ने ज्वलन्त उदाहरण प्रस्तुत हुन जान्छ।
हामीले यो मानवाधिकारको अवस्था कस्तो छ भनेर कुराकानी गरिरहँदा यो मानवाधिकार के हो भन्ने विषयमा पनि थोरै कुरा गर्न मन लाग्यो। जस्तो मानवाधिकार के हो, ठ्याक्कै के भन्ने मानवाधिकार, मान्छेका कस्ता कस्ता अधिकार जसलाई मानवाधिकार भनेर भन्ने?
एउटा मान्छेले आफ्नो अधिकारको लागि भनेर उसले चाहिँ प्रयोग गर्ने, ऊ आफू निर्वाध रूपमा बाँच्न पाउने, उसले आफू स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, उसले त्यस मुलुकमा आफ्नो मुलुकमा उसले चाहिँ म स्वतन्त्र मुलुकको नागरिक हुँ भनेर उसले चाहिँ आफूलाई स्वाभिमानी नागरिकको रूपमा प्रस्तुत हुने र त्यस देशमा भएको कानुनलाई चाहिँ उसले एउटा नागरिकको हैसियतले चाहिँ उसले प्रयोग गर्न पाउने र उसले जुनसुकै काम गर्नलाई पनि जुनसुकै मतलब क्रिमिनल काम बाहेक राज्यको नियम कानुनभित्र परिधिभित्र रहेर उसले जुनसुकै व्यापार उद्योग अथवा त्यहाँको शिक्षा उसले रोजगार विभिन्न कुराहरू गर्न पाउने जुन व्यवस्था छ त्यसैलाई चाहिँ मानव अधिकारको अधिकार दिएको भन्ने बुझिन्छ।
केही वर्ष अगाडिसम्म त्यो स्वतन्त्रता धेरै थिएन होइन?
पञ्चायतकालमा त्यस्तो स्वतन्त्रता थिएन, तर बहुदलपछि यो गणतन्त्रपछि त धेरै कुराहरूमा आम नेपाली नागरिकहरूले मानव अधिकार भनेर के हो भनेर बुझ्नुभएको छ र त्यसलाई सदुपयोग गर्ने प्रयासमा पनि हुनुहुन्छ। तर यसमा के छ भने राजनीतिक दलहरूले आज मुलुकको जुन स्थिति छ त्यसलाई चाहिँ अहिलेको पोलिटिकल लिडरहरूले के कुरामा चाहिँ अगाडि बढिदिनु भयो भने र जनतालाई यसबारेमा एवेरनेस अथवा उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू दिएर अब उदाहरणको लागि भनौँ, आज नेपालमा यतिका टेलिभिजन च्यानलहरू छ हाम्रो मुलुकमा, तर त्यो टेलिभिजनमा राज्यको तर्फबाट नै उहाँहरूले जनचेतना गराउनलाई चाहिँ सहयोग पुर्याउने गरी राज्यले त्यो टेलिभिजनहरूलाई चाहिँ कुनै फन्डहरू उपलब्ध गराइदिएर यो चाहिँ कुनै प्रत्येक दिनमा 2 घन्टा अथवा कुनै टाइमलाई तोकेर त्यसरी चाहिँ जनतालाई यो जनचेतना सचेत गराउने कार्यक्रमहरू, मानव अधिकार भनेको यो हो र जनताले मानव अधिकारको यसरी उपयोग गर्नुपर्छ। संसारको विभिन्न ठाउँमा भारत, अमेरिका, बेलायत, अरू युरोपियन मुलुकहरूमा चाहिँ त्यसरी विकसित छ मानव अधिकारको बारेमा उनीहरू जनचेतनामा त्यति अगाडि छन् र हामीले यो काम गर्न हुन्छ, यो हुँदैन, यसले अरूको मानव अधिकार हनन हुन्छ, मेरो मानव अधिकार यति यो हो, मैले यो भित्र बसेर काम गर्नुपर्छ, म राज्यको कानुनलाई मान्नुपर्छ, दण्डहीनताको उसमा रहनुपर्छ भनेर चाहिँ बुझ्ने खालको कार्यक्रम सञ्चार माध्यम यो इलेक्ट्रोनिक टेलिभिजनहरूलाई चाहिँ राज्यकै तर्फबाट केही फन्डहरू उपलब्ध गराइदिएर त्यसमा चाहिँ सहयोग पुर्याउने काम गर्यो भने अझै यो मानव अधिकारको बारेमा जनचेतना चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
जनतामा त्यो खालको सचेतना होइन कतिको त्यो विकसित हुँदै गएको छ यो मानवाधिकारको सन्दर्भमा चाहिँ?
अब यसमा के छ भन्दाखेरि नेपालमा मानव अधिकारको सेक्टरमा काम गर्ने हजारौँ संस्थाहरू छन्, सयौँको होइन हजारौँको सङ्ख्या छ। अब यो सामाजिक सञ्जालदेखि लिएर अब विभिन्न मानव अधिकार कर्मीहरू अब त्यस्तो उहरू हुनुहुन्छ, एक्टिभिस्टहरू। तर जुन किसिमबाट मानव अधिकारको हक हितमा चाहिँ काम गर्नलाई अगाडि बढ्नुपर्ने हो, यसलाई मैले अलिकति पनि अप्ठ्यारो नमानिकन भन्नु पर्यो भने त्यो भूमिका मानव अधिकार कर्मी साथीहरू हामीबाट त्यो भूमिका निर्वाह हुन सकेको छैन। राज्य र जनताप्रति उत्तरदायी जसरी हुनुपर्ने हो र हामी विदेशी डोनर कन्ट्रीबाट जुन सहयोगहरू प्राप्त गर्छौँ, यद्यपि मैले त अहिलेसम्म कुनै त्यस्तो डोनर कन्ट्रीसँग अहिलेसम्म एक सेन्ट पनि सहयोग लिएको पनि छैन र राज्य पक्षबाट पनि मैले कुनै सहयोग लिएको अहिलेसम्म मेरो रेकर्ड छैन। त्यस्तो हुँदाखेरि के छ भन्दाखेरि जति इमान्दारिता देखाउनु पर्ने हो, पोलिटिकल लिडरहरूले पनि हामी जनताप्रति उत्तरदायी छौँ भनेर उहाँहरूले पनि त्यो इमान्दारिता देखाउनुपर्छ। र आज मुलुकमा के छ भन्दाखेरि हामी गरिबी भनेर जुन किसिमबाट हामी यति गरिब छौँ भनेर हामी चाहिँ गरिबको ऊ मुनि विश्वको गरिबीको रेकर्डमा चाहिँ हामी चाहिँ सयौँको पछाडि, सयौँ सङ्ख्याको पछाडि छौँ। यस्तो स्थितिमा के छ भन्दा हामी वास्तवमा गरिब छैनौँ। हाम्रो जस्तो मुलुक, हामी यति सानो मुलुक भएर पनि हामी कहाँ एउटा किरा बेचेर पनि हामी 1 किलो किरा बेच्दाखेरि 25 देखि 30 लाख रुपियाँसम्म प्राप्त गर्न सक्छौँ, जसको नाउँ हो यार्चा गुम्बा। त्यो चाहिँ एउटा प्राकृतिक वरदान हो। त्यो चिज हामीले 1 किलो सङ्कलन गऱ्यौँ भने त्यसको चाहिँ 25 लाखभन्दा माथि बिक्री हुन्छ। भनेपछि हामी यस्तो देशमा छौँ जहाँ किरा बेच्दा पनि हामी राम्रो पैसा आर्जन गर्न सक्छौँ, त्यो पनि निःशुल्क प्राकृतिक उसबाट उपलब्ध हुने चिजहरू हो। भनेपछि यस्तो चिज भएको मुलुकमा हामी गरिबी भएर हामीले मानवाधिकार राज्यबाट अब अथवा विभिन्न व्यक्तिबाट जुन किसिमको हनन भइरहेको हुन्छ। त्यसलाई हामीले सहन गरेर बस्नुपर्ने स्थिति नहुनुपर्ने हो। तर हाम्रो अशिक्षा, गरिबी, बेरोजगार यी सब विभिन्न कारणले गर्दाखेरि हाम्रो पछौटेपन, हामी अविकसित मुलुकको दाँजोमा चाहिँ हामी एकदम गर्व गर्नुपर्छ, हामी चाहिँ गरिब मुलुकको नागरिक हौँ भनेर हामीले त्यसलाई स्वाभिमानीको रूपमा लिनुपर्ने स्थिति भएको नेपालमा अब यस्तो स्थितिमा मानव अधिकारको स्थिति कसरी सबल र सक्षम हुन सक्छ त्यो सबैले बुझ्न सक्ने कुरा हो।
जुन अधिकारका कुरा उठाउँदाखेरि विशेष गरी मानवाधिकार हुन् या अन्य जुन कुराहरू उठाउँदाखेरि विशेष गरी जुन दात्री निकायहरूको त्यो आर्थिक सहयोग नभइकन हामी केही नै गर्न सक्दैनौँ भन्ने खालको जुन मानसिकता कतिपयमा जसरी विकसित भइरहेको छ होइन, जुन डोनरहरूले केही गर्नै पर्ने या सरकारले आर्थिक रूपमा कुनै सहयोग गर्नै पर्ने, कसैले सहयोग नगरिकन चाहिँ यी यस्ता आवाजहरू नै उठाउन सकिँदैन कि भने जसरी कतिपय सङ्घ संस्थाहरू पनि लागिरहेको अवस्था छ। तपाईँ 2 दशक यता यो क्षेत्रमा लागिरहनु भएको छ र तपाईँले भनेअनुसार विदेशीबाट आर्थिक सहयोग रत्तीभर लिएको छैन र नेपाल सरकारबाट पनि त्यो प्रकारको आर्थिक सहयोग लिएकै छैन भने कसरी चलिरहनु भएको छ, आफ्ना कार्यक्रमहरू कसरी गरिरहनु भएको छ, के छ?
यसमा सबभन्दा ठुलो कुरो इमान्दारिताको कुरा आउने रहेछ। इमान्दारिता भएपछि यो कुनै समस्या हुँदैन, किनभने हामीले हाम्रा सदस्यज्यूहरूबाट जुन सहयोग प्राप्त हुन्छ र त्यसैबाट हामीले चाहिँ त्यसमा हामी एकदम संयमित भएर अथवा त्यसलाई चाहिँ एकदम त्यसलाई चाहिँ सदुपयोग गरेर हामी अब जस्तो अस्ति म कञ्चनपुरको निर्मला हत्याकाण्डको लागि भनेर यहाँ काठमाडौँबाट कञ्चनपुर पुग्यो, त्यसमा अनुगमन गर्नेमा म प्रत्यक्ष रूपमा त्यहाँ स्थलगत अनुगमन गरेर फर्किने मानव अधिकार कर्मीको तर्फबाट म सायद पहिलो होला त्यहाँ। त्यसरी गरेर स्थलगत त्यहाँको घटनाको पूर्ण विवरण लिएर म नेपाल फर्केर काठमाडौँ आएर त्यो कुरालाई सार्वजनिक गरेको छु र त्यो घटनामा जो दोषी छन् उसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर राज्यलाई पनि हामीले त्यो कुराको जानकारी गराएका थियौँ। त्यही क्रममा के छ भन्दाखेरि हामी यहाँबाट जाँदाखेरि हामी साधारण किसिमबाट जान्छौँ र हामी जुन ठाउँमा बस्छौँ, जुन यातायातमा जान्छौँ, गाडीमा जान्छौँ, त्यो हामीलाई थोरै पैसाको खर्चबाट हामी त्यहाँ पुग्न सक्छौँ र हामी जहाँ बस्छौँ त्यहाँ चाहिँ हामी साधारण किसिमबाट खर्च गरेर हामी त्यहाँ बसेर आफ्नो काम गरेर आएका हुन्छौँ। त्यसले गर्दा इमान्दारिता देखाएर हामीले काम गर्न चाह्यो भने अवश्य गर्न सक्छौँ। त्यसमा हामीले कुनै 5 स्टार होटलमै लगेर एउटा कन्फरेन्स अथवा सेमिनार गरेर मात्रै हामीले त्यसलाई चाहिँ प्रेस कन्फरेन्स गरेर मात्रै त्यो कुरालाई जनसामु लैजानुपर्छ भन्ने कुनै मैले जरुरी देख्दिनँ।
यसरी गरिरहनु भएको छ, त्यो भएर त्यति ठुलो खर्चको आवश्यकता बोध भएको छैन होइन, त्यही नै हो।
हजुर हजुर हजुर।
अब जस्तो हामी यो मानवाधिकारको विषयमा आज कुराकानी गरिरहँदा जुन केही सुधार त भएको छ भनेर, जो सुधार भएको छ पहिलाको भन्दा धेरै सुधार भएको छ भनेर यहाँले भन्नुभयो मानवाधिकारको अवस्था। पछिल्लो 4 वर्ष यताका घटना हेर्ने हो भने एउटा समाचार सार्वजनिक भएको थियो, 27वटा यस्ता घटनाहरू घटे जो कसैलाई आफ्नै परिवारकै सदस्यले विभिन्न विषयमा जलाएर मारेको, यातना दिएर मारेको लगायतका यी यस्ता घटनाहरू आइरहेका छन्। पछिल्लो केही साता यताका घटनाहरू हेर्ने हो भने पनि त्यत्तिकै डरलाग्दा घटनाहरू घटिरहेछन्। त्यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ यहाँले?
यस्तो छ, यो बलात्कारको घटना अथवा त्यसरी दाइजो नपाएको न्युमा
दाइजो नपाएको न्युमा हत्या गरिएका, कुटपिट गरिएका या बोक्सीको आरोपमा कुटपिट गरिएका यी यस्ता घटनाहरू पनि आइरहेका छन्।
अवश्य यो आएको छ। यो के छ भन्दाखेरि अमेरिका जस्तो मुलुकमा पनि त्यहाँ चाहिँ बलात्कारको घटना 11% हुन्छ त्यहाँको घटनामा। चाइना जस्तो मुलुकमा पनि 9% भएको छ र भारत जस्तो ठाउँमा 17% को भन्दा बढी बलात्कारको घटनाहरू भएका छन्। तर हाम्रो जस्तो मुलुकमा जुन किसिमको यहाँ बलात्कारपछि हत्या हुन्छ त्यो चाहिँ एकदम नाबालक बच्चाहरूमाथि, त्यहाँ चाहिँ बालिकहरूमा माथि बलात्कार हुने हो अमेरिका अरू मुलुक चाइना जस्तो मुलुकहरूमा। तर यहाँ के छ भन्दाखेरि त्यसबारेमा पनि अब त्यही मैले अघि उदाहरणको रूपमा बोलेको थिएँ, भनेको थिएँ कि जस्तो के छ भन्दाखेरि जनतामा जुन किसिमको मानव अधिकारको बारेमा जनचेतना जागृत हुनुपर्ने हो अथवा मानव अधिकार सेक्टरमा काम गर्ने जुन एक्टिभिस्टहरू हामी छौँ, हामीले त्यो जनतालाई अथवा राज्यलाई त्यो बारेमा चाहिँ जुन किसिमबाट सचेत गराउनु पर्ने अथवा उहाँहरूलाई यो एवेरनेस गराउनु पर्ने, जनचेतना ल्याउनु पर्ने जनतामा त्यो कुराको चाहिँ जति पहल हुनुपर्ने त्यो हुन नसक्नुको पनि यो कारण हुन जान्छ।
के चेतनाकै अभाव हो यो, जुन अशिक्षाकै कारण हो?
चेतनाकै अभाव हो। अशिक्षा, बेरोजगार र सामाजिक विकृतिमा अब हुन त अहिले संसार 21औँ शताब्दीको यति विकसित उसमा छौँ। अब यहाँ त फेसबुक, यो विभिन्न इन्टरनेटको माध्यमबाट जुन अन्तर्राष्ट्रिय यो मिडियाको सञ्जाल, अब यो उसबाट जे जे अब संसारभरि घटेको घटनाहरूलाई चाहिँ हामी 2 मिनटपछि नै हाम्रो मुलुकबाट हामीले हेर्न सक्ने स्थितिमा छौँ। त्यसले गर्दा पनि त्यो घटनामा चाहिँ अलिक बढी हुन घटना घट्न गएको छ।
भनेको अहिले जुन सामाजिक सञ्जाल होइन, सूचना प्रविधिको जति विकास भयो ती र त्यस्ता घटनाहरू चाहिँ त्यो सञ्चार माध्यममा अलि तत्काल आउने भएका कारणले पनि अलि बढी भएको हो कि जस्तो देखिएको भन्ने तपाईँको बुझाइ, तपाईँको कुरा।
त्यो विकृतिको ऊ चाहिँ जुन किसिमबाट बढेको छ, अब
त्यो जुन त्यस्ता घटनाहरू केही वर्ष अगाडिको भन्दा बढेको हो, तपाईँ त 2 दशक बढी यता यो क्षेत्रमा काम गरिरहनु भएको छ, त्यस्ता घटनाहरू बढेको देखिएको हो या सञ्चार माध्यममा तत्कालै जस्तो यहाँले भन्नुभयो फेसबुक, ट्विटर लगायतका जुन जुन सामाजिक सञ्जालका मार्फत पनि जुन सूचनाको जसरी प्रभाव भइरहेछ त्यो कारणले चाहिँ छिटो छिटो त्यस्ता सूचनाहरू चाहिँ सार्वजनिक भएका कारणले चाहिँ त्यो बढेको जस्तो देखिएको हो, के हो यो चाहिँ?
होइन, यसमा यस्तो छ, घटना त पहिले पनि घटेकै हुन्, नघटेको होइन, आउन सक्दैन थियो।
त्यति बेला सञ्चार माध्यममा आइहाल्दैन थियो,
तर अहिले यति सञ्चार माध्यम टेलिभिजन यति अगाडि बढेको छ, एउटा आफ्नो निजी टेलिभिजन च्यानलहरूले अब जस्तो यो टेलिभिजन च्यानल या त भएको अब 30औँ टेलिभिजन च्यानलहरू छ हाम्रो मुलुकमा, तपाईँ यहाँहरूले गरेको जुन सक्रियता र इमान्दारिताका साथ जुन कुराहरू जनसमक्ष सञ्चार माध्यम मार्फत चाहिँ यो जनतालाई सचेत गराउने काममा यो टेलिभिजन, यो मिडिया, यो विभिन्न उसले यो भूमिका निर्वाह गरेको छ, त्यो चाहिँ साह्रै प्रशंसनीय छ।
जुन खालको भूमिका निर्वाह गरिरहेछ।
तर यसमा राज्यले चाहिँ अझ सपोर्ट पनि गरिदिने हो भने यो चाहिँ धेरै ठुलो उपलब्धि हासिल हुन सक्छ जनमानसमा। किनभने जनता नै सचेत नभएपछि अरू विकास गर्छु भनेर मात्रै सम्भव हुन सक्दैन। किनभने जनचेतना हुनु पर्यो। कुनै यहाँ निर्माण विकास निर्माण भयो त्यो चिजलाई चाहिँ संरक्षण गर्ने पनि हुनु पर्यो। कुनै पनि जे एउटा भनौँ न, अब एउटा सडक बनेको छ राम्रो किसिमको, अब कोटेश्वर भक्तपुरसम्म उता सूर्यविनायकसम्मको त्यो ठाउँमा बिचमा भएको गार्डन बनाएर जुन किसिमको बिचमा उसमा राखिएको छ, त्यहाँ भएको फुलहरू, त्यहाँको बोट बिरुवाहरूलाई पनि संरक्षण गर्ने भावना हामीले चाहिँ यो हाम्रो मुलुकको हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने भावना जबसम्म जनतामा जागृत हुँदैन, त्यहाँ भएको फुलै टिपेर लगिदिने, मान्छेहरूले बिरुवै उखालेर लैजाने, रुख बिरुवा नै नोक्सान गरिदिने भनेपछि त्यसले त त्यो जनता सचेत भएको मान्न सकिँदैन। अब हामी राजधानी जस्तो ठाउँमा बसेका मान्छेहरू नै त्यस्तो छौँ, यहाँ फोहोरको डङ्गुर चाहिँ एक ठाउँमा थुपारेर हाम्रो घरभित्र चाहिँ हामी सफा राख्छौँ र बाहिर आएर सडकमा चाहिँ त्यो फोहोर थुपारेर दिन्छौँ र त्यो कति दिनसम्म उठ्दैन। यसलाई पनि त एउटा मानव अधिकारको हामीले चाहिँ सदुपयोग नगरेको भन्ने कुरा देखिन जान्छ।
म ऐक्यकी ती डरलाग्दै घटनाहरूकै सन्दर्भमा एकैछिन फर्किन चाहेँ फेरि।
प्लिज।
जे जस्ता घटनाहरू घटे होइन, यहाँले भन्नुभयो त्यो जुन सामाजिक सञ्जाल लगायतका केही माध्यमहरूका मार्फत जुन खालका समाचारहरू तत्काल सार्वजनिक भए त्यसले गर्दाखेरि अलिक बढेको जस्तो देखियो, पहिलाभन्दा त घटेकै हो भन्ने जुन आशय यहाँले व्यक्त गर्नुभयो।
हजुर,
जस्तो मान्छेहरूले के भन्छन् भने अहिले पछिल्लो समयमा घटेका जो चाहे निर्मला हत्या प्रकरण होस्, चाहे जुन पथरी काण्ड जो भनिन्छ, चाहे अरू यी यस्ताहरू जुन खालका घटनाहरू हुन्, यसमा चाहिँ राज्यले त्यो सक्रियता हुन्छ नि, कारबाहीका लागि जुन खालको सक्रियता देखाउनु पर्ने हो त्यो नदेखाएका कारणले पनि यी यस्ता घटनाहरू बढिरहेछन् भनेर भन्छन्। के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा यस्तो छ, निर्मला हत्याकाण्डमा चाहिँ मैले स्थलगत अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ जुन प्रहरी प्रमुख हुनुहुन्थ्यो, जिल्ला प्रहरी प्रमुख, उहाँ चाहिँ त्यो विष्टजीले चाहिँ धेरै ठुलो उहाँले चाहिँ कानुन अथवा कानुनलाई उल्लङ्घन गरेर अथवा उहाँको जिम्मेवारी चाहिँ गैर जिम्मेवारी काम गरेर त्यो सबुत प्रमाणहरू नष्ट गर्ने काम दिल्लीराज विष्ट त्यहाँको पुलिसको एसपी उहाँले जुन किसिमको क्राइम गर्नुभयो त्यो चाहिँ उहाँ त्यो बलात्कार घटना गर्ने व्यक्तिले पाउने सजायभन्दा उहाँलाई पनि कम सजाय हुनुपर्ने स्थिति होइन। हामी मानव अधिकारको हिसाबबाट हेर्दा त्यो प्रमाण आज नष्ट नगरिदिएको भए आज कानुनको आधारमा के छ भने कानुनले पनि प्रमाणित कुरा बाहेक अरू कुरालाई कारबाहीको दायरामा ल्याउन सक्दैन र त्यो प्रमाण जुटाउनको लागि आवश्यक पर्ने प्रमाण चाहिँ उहाँले सबै नष्ट गरेर अब त्यहाँ चाहिँ आज उहाँलाई धरोटीमा नै उहाँ 10 लाख धरोटीमा रिहा हुन सफल हुनुभयो। त्यसले गर्दाखेरि एउटा प्रहरी प्रमुख, जिल्ला प्रमुख, उहाँ जिम्मेवार व्यक्तिले यो घटनामा मैले कति इमान्दारिता देखाउनुपर्छ भन्ने कुरा त उहाँलाई ट्रेनिङ हुँदै अथवा त्यत्रो जिम्मेवार भएर काम गरेको व्यक्तिमा पुरै अनुभव थियो, तर उहाँले जानी जानी त्यो कुरामा चाहिँ नियतवश त्यसलाई चाहिँ गलत निर्णय गरेर अथवा गलत काम गरेर चाहिँ ती सब काम गर्नुभयो। त्यही सँगसँगै के छ भने अहिले पथरी हत्याकाण्ड त्यही क्रममा चाहिँ म के भन्न चाहन्छु भने नेपालको प्रहरी प्रशासन चाहिँ धेरै सक्रिय छ। अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल प्रहरीको अहम भूमिका छ, किनभने धेरै कुराहरू त्यस्तो क्रिमिनल केसहरू सफलतापूर्वक उहाँहरूले चाहिँ त्यो कार्यान्वयन गरेर व्यक्तिहरू पक्राउ भएर कानुनको दायरामा व्यक्तिलाई ल्याएको छ। त्यही उदाहरणमा पोखराको मात्रै त्योभन्दा पछाडि घटेको बलात्कारपछि गरिएको घटना चाहिँ 9 घन्टाभित्रमा त्यहाँको चाहिँ हाम्रो एसपी एकजना राणा हुनुहुन्छ, ओमबहादुर राणा भनेर, उहाँले त्यति सफलतापूर्वक 9 घन्टाभित्रमा चाहिँ त्यो अपराधीलाई पक्राउ गरी त्यो घटनाको यथार्थ विवरण सार्वजनिक गर्न सफल हुनुभयो। त्यो पनि एउटा उदाहरणीय कुरा हो, किनभने उहाँले दिल्ली राज विष्ट एसपी जस्तै त्यो प्रमाण नष्ट गरेको भए सायद त्यो पनि अगाडि आउन सक्दैनथ्यो। तर त्यस्तो इमान्दार काम गरेर देखाउने व्यक्तिहरूलाई पनि राज्यले उहाँहरूलाई चाहिँ एउटा सम्मान गर्नुपर्छ अथवा उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ। त्यस्तो काम पनि राज्यले गरोस् भनेर म आह्वान गर्न चाहन्छु। अब त्यस्तो इमान्दारी काम गर्ने प्रहरी अधिकृत पनि हामी कहाँ हुनुहुन्छ भने अब पथरीको हत्याकाण्डको पनि त्यो बारेमा धेरै ठुलो अनुसन्धान भइरहेछ। अब त्यसमा प्रहरी प्रमुख, गृह प्रशासन होइन, अब सबैले त्यसमा चाहिँ अब एकदम सक्रियता साथ त्यसलाई चाहिँ अपराधीलाई कारवाहीको कानुनको दायरामा ल्याउने काममा चाहिँ उहाँहरूले काम गरिराखेको हामीलाई जानकारी प्राप्त भएको छ। सायद त्यहाँ पनि त्यो कुरामा सफलता प्राप्त हुन्छ र त्यसले गर्दाखेरि जिम्मेवार व्यक्तिहरू नै इमान्दार हुनुपर्छ। त्यो ठाउँमा बस्ने, त्यहाँ जिल्लाको सुरक्षा, शान्ति सुरक्षा जिम्मेवार लिएको व्यक्तिले नभएको भए आज निर्मला हत्याकाण्डको लागि आज सयौँ दिन क्रस भइसक्दा पनि आज त्यो कुरा चाहिँ प्राप्त गर्न नसक्नु र निरपराधी व्यक्तिहरूलाई चाहिँ दोषी छ भनेर सार्वजनिक गर्दै उनीहरूले चाहिँ यातना विभिन्न उहरू चाहिँ भोग्नुपर्ने स्थिति हुनु दुःखद कुरा हो। राज्यले त्यो बारेमा गम्भीर हुनुपर्छ। गृह प्रशासन, नेपाल सरकार चाहिँ यसमा गम्भीर हुन म सरकारलाई चाहिँ अनुरोध गर्दछु। र यस्तो किसिमको घटनामा निर्दोष व्यक्तिहरूलाई चाहिँ त्यसरी उनीहरूले चाहिँ यातना भोग्नु चाहिँ त्यो मानव अधिकार उल्लङ्घन भएको भित्र पर्न जान्छ।
जस्तो जो निर्दोष व्यक्तिहरू जसलाई केही समय पक्राउ गरेर अनुसन्धानका क्रममा राख्ने, यी यस्ता जुन खालका कामहरू हुन्छन् नि, जसलाई एक खालको मानसिक यातना पनि भनौँ त्यसलाई, किनकि आफू निर्दोष व्यक्ति जो समातिसकेपछि उसमा त्यो आउने, मनमा आउने, उसले भोग्ने त्यो मानसिक यातनाको त्यो कल्पना सहजै गर्न सकिन्छ। यो सन्दर्भमा चाहिँ कस्तो छ कानुन हाम्रो, ताकि कुनै निर्दोष व्यक्ति राज्यले समात्यो होइन, उसलाई ल जस्तो कतिपय यस्ता घटनाहरू पनि बेला बखत सुनिन्छ कि जुन अदालतले नै दोषी ठहरायो तर पछि त्यही व्यक्ति चाहिँ निर्दोष रहेछ भनेर फेरि अदालतले नै भनिदियो होइन, निकै समयपछि। यी यस्ता केही समाचारहरू पनि बेला बखत सार्वजनिक हुने गर्छन्। कस्तो छ हाम्रो कानुनी व्यवस्था के छ यो सन्दर्भमा?
होइन, यसमा यस्तो छ, अब राज्यको कानुन अनुसार संविधानले दिएको अधिकारलाई चाहिँ न्यायपालिकाले गर्ने फैसलाहरूमा अब उहाँहरूले प्रमाणको आधारमा मात्रै यो सब कुराहरू हुन सक्छ। त्योभन्दा अगाडि जुन अनुसन्धानको क्रममा लिइने व्यवस्था छ नेपालमा, त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको हिसाबबाटै यहाँ चाहिँ त्यो गरिने छ। र अहिले आएर चाहिँ त्यसमा कानुनमा के सुधार भएको छ भने कुनै पनि व्यक्तिलाई पक्राउ गरेको 24 घन्टाभित्र उसलाई अथवा जिल्ला अदालत अथवा जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइसक्नुपर्छ। त्यो नगरिकन पहिले पञ्चायतको बेलामा चाहिँ 28 दिनसम्म थुनामा त्यत्तिकै कसैलाई जानकारी नदिकन राख्न सकिन्थ्यो भने अहिले आएर त्यो छैन। यो 24 घन्टाभित्रमा नै उसलाई उपस्थित गराउनुपर्छ अदालत अथवा जिल्ला प्रशासन कार्यालयमा। र त्यसमा अनुसन्धानको क्रममा कसैको बारेमा उजुरी भइसकेपछि त्यो अनुसन्धान गर्ने अधिकार त प्रहरी निकायलाई छ, तर अब त्यति बेरै यो व्यक्ति निर्दोष अथवा दोषी भनेर पहिले नै किटान गर्न सक्ने स्थिति कहीँ पनि कुनै पनि मुलुकमा हुन सक्दैन।
तर जुन त्यो समात्ने बित्तिकै तिनीहरूलाई सार्वजनिक गरिहाल्ने होइन, यो प्रवृत्ति पनि जस्तो प्रहरी प्रशासनमा त्यो देखियो भनेर पनि कता बेला बखत आलोचना हुने गरेको छ। जस्तो समात्यो, समात्ने बित्तिकै सार्वजनिक गरिहाल्यो होइन, त्यो चाहिँ ठिक भएन भनेर नि बेला बखत उठ्ने गरेको हो। यो विषयमा के भन्नुहुन्छ?
त्यो चाहिँ हामी कहाँ सुधार हुनुपर्छ। यसमा चाहिँ के छ भने कुनै पनि व्यक्तिलाई प्रहरीले रेस्क्यु गरेर त्यहाँ पुर्याइसकेपछि उसको बारेमा अनुसन्धान गर्दा उसले जबसम्म अदालतबाट उसलाई चाहिँ दोषी प्रमाणित हुँदैन त्यो बेलासम्म सार्वजनिक गर्नु चाहिँ कानुनबाट पनि उसलाई ऊमाथि चाहिँ मानव अधिकार उल्लङ्घन भएको हिसाबबाट हेर्न सकिँदा हुन जान्छ।
त्यो अर्को मानवाधिकारको उल्लङ्घन हो होइन?
किन भन्दा ऊ दोषी करार नभइकन त उसलाई अनुसन्धानको क्रममा ल्याउँदैमा उसलाई चाहिँ सार्वजनिक गरिहाल्नु पर्ने जरुरी छैन। हामी कहाँ के कुरा देखिएको छ भने हामीले काम कत्रो के के गरेर यस्तो मान्छेहरू पक्राउ गऱ्यौँ अथवा यस्तो घटनालाई चाहिँ हामीले सार्वजनिक सफल एकदम सार्वजनिक गर्न सफल भयौँ भन्ने देखाउनको लागि पनि यी सब कुराहरू कहिलेकाहीँ हुन जान्छ। तर के छ भने त्यो व्यक्ति दोषी छ कि छैन भन्ने कुरा त अदालत बाहेक अरूले प्रमाणित गरेर त्यो प्रमाणित हुन सक्ने कुरा होइन। एउटा सोसाइटीको फलानाले चोरी गर्यो भनेर समाजले भन्दैमा ऊ चोर हुँदैन नि, भोलि त प्रमाणको आधारमा उसले चाहिँ भोलि प्रमाणित हुनु पर्यो,
उसलाई त्यसरी सार्वजनिक गर्ने बित्तिकै त उसकोले जुन खालको मानसिक क्षति भनौँ न, एक खालको यातना नै भनौँ होइन, समाजले यो चोर या यो बलात्कारी या जे भन्छ त्यस बापत त उसले त अपूरणीय त्यो क्षति बेहोर्नु पर्यो। त्यो भएर पनि संवेदनशील राज्यका अङ्गहरू संवेदनशील हुन आवश्यक छ।
त्यो त पक्का कुरा जरुर। यहाँ चाहिँ के आवश्यक छ भने हाम्रो नेपालमा अहिले जुन किसिमको कानुनहरू छ अब त्यसमा के चाहिँ हुन जरुरी छ भन्दाखेरि यो चाहिँ क्षतिपूर्तिको कानुन चाहिँ राज्यबाट पास हुनुपर्छ, पार्लियामेन्टबाट क्षतिपूर्तिको कानुन। क्षतिपूर्तिको कानुन पास भयो भने के हुन्छ भने त्यसबाट चाहिँ कुनै पनि व्यक्तिलाई पक्राउ गरेर कसैले उजुरी गरेर यो चाहिँ मेरो यो काम गलत गरेको छ भनेर भन्ने बित्तिकै भोलि गएर त्यो प्रमाणित भएन भने त्यो क्षतिपूर्ति चाहिँ त्यो उजुर गर्ने व्यक्तिले बेहोर्ने जुन कानुन भयो भने यो उजुरी जति अहिले पर्छ त्यसमा 50% घट्छ। त्यही क्रममा म भनौँ, म योभन्दा अगाडिको जेल अनुगमनमा पनि म थिएँ, कारागार अनुगमनमा। त्यसबाट के देखिएको छ भने हाम्रो नेपालमा अहिले कारागारमा 19,542 जनाभन्दा बढी कैदीबन्दी चाहिँ जेलमा हुनुहुन्छ र हाम्रो नेपालको 77 जिल्लामा 64 ठाउँमा मात्रै जेल छ र महिला जेल नेपालमा एउटा मात्रै छ, त्यो पनि सुन्धारामा। र त्यहाँ क्षमताभन्दा 3 टाइम्स 3 गुणा बढी चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ। र यो यहाँको उसमा के छ अनौठो कुरा भन्दाखेरि यो अस्ति 75 सालभन्दा अगाडि 74 सालमा सम्ममा चाहिँ 17 वर्ष अगाडि त्यहाँ हुने कैदीबन्दीहरूलाई दिइने 700 ग्राम चामल, त्यो चाहिँ सिधा भन्छ त्यहाँ प्रहरी जवान अरू सुरक्षा निकायलाई दिनेलाई रासन भन्छ, कर्मचारीलाई दिने, तर त्यहाँ बस्ने कैदीबन्दीलाई दिनेलाई सिधा भन्छ। त्यो सिधा चाहिँ 700 ग्राम चामल र 45 रुपियाँ पैसा थियो। त्यो 17 वर्ष अगाडिदेखि त्यही थियो। तर यो अहिले आएर नयाँ अहिलेको सरकारबाट त्यो कुरामा पुनरावलोकन गरेर अहिले चाहिँ कैदीबन्दीहरूलाई दैनिक 60 रुपियाँ दिने भनेर उहाँहरूले एकदम प्रशंसनीय र सराहनीय काम गर्न राज्यले सफलता प्राप्त गरेको छ। यो सुखद पक्ष हो। त्यसले गर्दाखेरि कैदीबन्दीहरूलाई दिने यो राहत रकमले थोरै भए पनि राज्यले यस्तो किसिमको कुराहरूलाई चाहिँ हेरिरहेछ भन्दा यसमा मानव अधिकारलाई पनि सपोर्ट गरेको भन्ने प्रष्ट रूपमा देखिन सक्छ। किनभने उनीहरू कैदीबन्दीको मानव अधिकारको हितमा सोचेर नै यो कुराहरू गरेको हो। र अहिले अब तुरन्तै यो चाहिँ नियम पास भइसकेछ, अब यो कार्यान्वयन हुन लागिरहेछ। अब यो के छ भने अहिले 60% भन्दा चाहिँ बढी समय कैद भुक्तान गरेकोहरूलाई पनि जेलमुक्त गर्ने भनेर अब उनीहरूको रेकर्ड हेरेर उनीहरू जेलभित्र अलिकति इमान्दार अथवा त्यस्तो व्यक्तिहरू आफू चाहिँ म सुध्रिएको छु भनेर होइन रियलाइज गरेर त्यस्तो किसिमको उनीहरूको चरित्र, उनीहरूको बिहेभियर सबैमा चाहिँ सुधार भएको देखिएको आधारमा चाहिँ अहिले छोड्ने भन्ने कुराहरू छ। त्यो भयो भने पनि अहिले जेलमा क्षमताभन्दा 3 गुणाभन्दा बढी अघि मैले भने त्यस कैदीबन्दीहरू जेलमा हुनुहुन्छ। अब भन्नुहोस्, अब जेल जस्तो ठाउँमा बस्ने संसारको अरू जेलहरू चाहिँ सुधार गृहको रूपमा छ, यसरी हामीहरूले भन्न कर लाग्छ। हाम्रो नेपालको जेलहरू चाहिँ यातना गृहको रूपमा नै छ। अब यति असुरक्षित छ, अब नहोस् त्यस्तो घटना। अस्ति 72 सालको भूकम्पको जस्तो त्यस्तो कुनै दिन यो भवितव्य नेपालमा भयो भने जेलभित्र नै सयौँको सङ्ख्याको व्यक्तिहरूको ज्यान जान सक्छ। हामी अरू नागरिकहरूको पनि त्यस्तै स्थिति छ। त्यसले गर्दाखेरि कारागार जस्तो ठाउँ चाहिँ सुरक्षित हुनुपर्छ र व्यवस्थित हुनुपर्छ। अहिले धेरै ठाउँको जेलहरू चाहिँ धेरै व्यवस्थित छ। यहाँ भीमफेदीको जेल त्यो अन्तर्राष्ट्रिय स्तरको बनेको छ। त्यसरी नै अब यो अरू राज्यले हामीले जानकारीमा आएको जमा के छ भन्दाखेरि 4-5 हजार कैदीबन्दी एकै ठाउँमा रहने गरी देशको विभिन्न राजधानीको निकै नजिकको ठाउँहरूमा पनि त्यो जेल कारागार स्थापना गर्ने कुरा भइरहेछ। र यो सुखद कुरा के छ भन्दा यो 60% कैद भुक्तान गरेको कैदीबन्दीहरूलाई जेलमुक्त गर्ने भनेर जुन राज्यले यसलाई चाहिँ पहल गर्न सुरु गरेर सुरु गरेछ, यो चाहिँ निकै प्रशंसनीय हो। यसले चाहिँ
तर मैले यहाँलाई रोकेँ, जुन 60% भन्दा बढी जुन कैद भुक्तानी गरेकाहरूलाई रिहा गर्ने भन्ने जुन प्रशंसनीय छ यो कदम भनेर जो भन्नुभयो नि, तर पीडितका तर्फबाट हेर्दाखेरि त फेरि जो पीडितहरू हुन् नि ती पीडितहरूको तर्फबाट हेर्दाखेरि फेरि यो सुखद नहोला।
हजुर यस्तो छ। अब यो चाहिँ के छ भन्दाखेरि यो अहिले जुन अब यो पीडित र राज्यको तर्फबाट अथवा यो अस्तिको द्वन्द्वकालमा भएका घटनामा कतिको ज्यान गएको छ, कति अपाङ्ग भएका छन्, यस्तो घटनामा सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर राज्यले जुन गठन गरेको छ त्यो राष्ट्रिय मेलमिलाप आयोगलाई चाहिँ जति सक्रियतापूर्वक उहाँहरूले काम गर्नुपर्छ त्यो कुनै काम हुन सकेको देखिँदैन अहिले। किनभने उहाँहरू सक्रिय भएर गरेको भए आज त्यो व्यक्तिहरूले यो अहिले जेलमुक्त हुने बेलामा जतिजना हुँदैछन् त्यसमा फेरि यसमा राज्यले के कुरा गम्भीरतापूर्वक लिनुपर्छ भने यसमा चाहिँ तिनवटा कुरा छ। ज्यान मुद्दामा भएका कैदीबन्दीहरू, बलात्कारको घटनामा संलग्न भएका व्यक्तिहरू र यो चेलीबेटी बेचबिखनमा भएका र लागु पदार्थमा भएका बाहेकको व्यक्तिहरूलाई मात्रै यो जेलमुक्त गर्ने पनि कुराहरू छ। यसले गर्दाखेरि ती क्रिमिनल मान्छेहरूलाई त्यसरी छोड्ने स्थिति छैन र त्यस्तो क्राइमहरूलाई जसले। अनि अझ कुरा के छ भन्दाखेरि यो कुरामा चाहिँ राज्यले पनि गम्भीरतापूर्वक अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग जुन गठन भएको छ, अहिले हामीले हेर्दाखेरि सत्य मेलमिलाप आयोगको त्यहाँ हुने सदस्यज्यूहरूले नै कतिजनाले राजीनामा दिनुभएको छ। उहाँहरूले हाम्रो काम चाहिँ हामीले गर्न सकेनौँ अथवा हामीलाई जुन म्यान्डेटमा दिएको छ त्यो भित्र बसेर गर्नलाई चाहिँ हामीलाई
आयोगकै पदाधिकारीहरूबीच नै मनमुटाव देखियो है।
भइरहेको छ। त्यसले गर्दाखेरि के छ भने यस्तो सत्य निरूपण मेलमिलाप आयोग गठन गर्नु पर्यो, त्यसमा मानवाधिकार कर्मीहरू, त्यस्तो निष्पक्ष व्यक्तिहरू, न राज्य पक्षमा न पीडितको पक्षमा, जे वास्तविक हो त्यो जो अपराधी छन् उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने प्रतिवेदन पेश गरेर राज्यलाई पनि त्यसमा घचघचाउने र हजुर यो सबै टेलिभिजन अथवा मिडियाहरूमा पनि उहाँहरूले चाहिँ आफूले बोलेको कुराहरू लाइभ गराउनुपर्छ। जस्तो व्यक्तिहरू त्यसमा चाहिँ क्राइम गरेका छन् ती व्यक्तिहरूलाई कसको नाउँ छ र उनीहरूमाथि कस्तो किसिमको घटनामा उनीहरू संलग्नता छ र उनीहरूमाथि कस्तो किसिमको कारवाही हुनुपर्छ भन्नेमा त्यसमा राज्य कुनै सङ्गठन अथवा कुनै निकायले चाहिँ कसैलाई बचाउने कसैलाई उ गर्ने काम गर्नुहुन्न। जो निर्दोषी छ उसलाई कारवाही हुनु पर्यो, जो निर्दोष त्यस्तो व्यक्तिहरूको ज्यान गएको छ, जो पीडित छन्, जसको बाउको चाहिँ ज्यान गएको छ, जो आज बालबच्चा टुहुरा छन्, जसको श्रीमती विधवा छ, जसको आम्दानीबाट ऊ चाहिँ घर उनीहरूको परिवार पालिएको थियो, आज तिनीहरू सडकमा छन्। त्यो चिजलाई पनि राज्यले गरेर यो सत्य निरूपण मेलमिलाप आयोगलाई चाहिँ एकदम सक्रियको भूमिका निर्वाह गर्ने गरी त्यस्तो सक्षम अहिले हुनुभएको व्यक्तिहरू पनि सक्षमै हुनुहुन्छ, तर उहाँहरूले जुन किसिमको आफूले गुनासो गरिराख्नु भएको छ त्यस्तो किसिमको गुनासो आउनु भएन।
यो मानवाधिकार हननका घटनामा जुन गम्भीर प्रकारका मानवाधिकार हननका घटनामा दोषीहरू जो हुन् नि ती दोषीहरूलाई पक्राउ गर्न, दोषीहरूलाई कानुनको दायरामा ल्याउन कतिपय केसमा हामीले अघि जुन निर्मला हत्या प्रकरणको भन्यौँ या अरू जति पनि घटनाहरूका सन्दर्भमा भन्यौँ, ल्याउन नसक्नुमा राजनीतिक नेतृत्वको त्यो एक खालको दबावले कतिको काम गरिरह होला, के लाग्छ?
गरेको छ, पक्कै कुरा हो, एकदम
यहाँको सबभन्दा मुख्य यो मानवाधिकार उल्लङ्घन, मानवाधिकार हननका घटनामा दोषी रहेकाहरूलाई कानुनको दायरामा ल्याउन नसक्नुको मुख्य कारण चाहिँ के लाग्छ यहाँलाई, के हो त्यो चाहिँ?
राजनैतिक संरक्षण पनि हो, प्रष्ट रूपमा भन्नुपर्छ।
त्यही नै हो।
यहाँ लजाएर भन्ने कुनै काम छैन। जे कुरा हो वास्तविक भन भने यो त यो टेलिभिजनबाट लखौँ जनताले चाहिँ संसारभरिको टेलिभिजन व्यक्तिहरूले चाहिँ लखौँ लाख जनताले हेरिराख्नु भएको छ र यसमा हामी एउटा मानवाधिकार कर्मीको हिसाबबाट जुन कुराहरू अगाडि सोध्नु राख्नुभएको छ त्यो कुरालाई हामीले प्रष्ट रूपमा भनिदिनु हाम्रो पनि धर्मको कुरा हो र मिडियाले पनि त्यो बारेमा जानकारी गराउनु मिडियाको पनि धर्मको कुरा हो।
राजनीतिक दबाव नरहेको भए यी यस्ता घटनाका दोषीहरू कानुनको दायरामा आउँथे होइन?
आउनलाई कुनै समय लाग्दैन। यो भोलि नै नेपाल प्रहरीसँग यस्तो इमान्दारिता छ, त्यहाँ त्यस्ता व्यक्तिहरू इमान्दार अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो कुराको जिम्मेवारी दिने हो भने उहाँहरूले छोटो समयमा नै त्यो अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको अनुसन्धान गर्नलाई जुन इक्विपमेन्टहरू, जुन किसिमको प्रविधिहरू विकसित मुलुकहरूमा छ, तर त्यो तुलनामा नेपालमा त 10% पनि उहाँहरूलाई त्यो साधन स्रोत उपलब्ध छैन। तर त्यति नहुँदा नहुँदै पनि जुन किसिमबाट उहाँहरूले अपराधीलाई चाहिँ कानुनको दायरामा ल्याएर पक्राउ गर्ने सफलता प्राप्त गरेको रेकर्डहरू छ, इतिहास छ, त्यो हेर्दाखेरि उहाँहरूलाई त्यो जिम्मेवारीमा निष्पक्ष इमान्दारी भएर काम गर भनेर जिम्मेवारी दिने हो भने उहाँहरूलाई कुनै ठुलो समय लाग्दैन।
जस्तो यहाँले अघि नै भन्नु, अधिकार त्यो हननका घटनाहरू त्यो सतहमा अलिकति ज्यादा आए, त्यति धेरै जुन पहिलाको भन्दा बढेको त होइन भन्ने जुन आशय यहाँले व्यक्त गर्नुभयो। अर्को कुरा जुन यो राजनैतिक दबावको जुन कुरा छ नि, यो दबाव चाहिँ पहिलाको भन्दा अहिले ज्यादा हुन थाल्यो भनेर भन्छन्, त्यस्तो अनुभूति हुन्छ यहाँलाई?
होइन, ज्यादा भएको त होइन,
राजनैतिक त्यो दबाव चाहिँ केही वर्ष अगाडिसम्म यति धेरै दबाव हुँदैन थियो, तर केही वर्ष यतालाई हेर्ने हो भनेदेखि चाहिँ राजनैतिक दल, तिनका सङ्घ सङ्गठनहरू होइन, जुन राजनैतिक नेतृत्वमा रहेका व्यक्तिहरूले आफ्नो त्यो सङ्गठन, आफ्नो त्यो पार्टीका कोही मान्छेहरू मुछिएका रहेछन् भने तिनीहरूमाथि कारवाहीका लागि त्यो प्रक्रिया अगाडि बढाइदियो भने आफ्नै पार्टीको, आफ्नै सङ्गठनको बदनाम होला भन्ने डरले पनि अलिकति ज्यादा यो दबाव दिन थाले भनेर भन्छन्, त्यस्तो हो?
होइन, यो बचाउ गरेको चाहिँ होइन, तर कुरा के कस्तो देखिएको भने पहिले भएको घटनाहरू अहिले जुन किसिमको विभत्स घटनाहरू घटे त्यस्तो किसिमको त्यति बलात्कार भएको छ, तर व्यक्ति अथवा नाबालकको ज्यानै जाने गरी अथवा त्यस्तो निर्ममतापूर्वक हत्या गरेको थिएन अथवा त्यो घटना कम थियो। अहिले आएर चाहिँ यो मिडियाको धेरै सक्रियताको कारणले गर्दाखेरि त्यो चाहिँ सबै कुराहरू प्रष्ट रूपमा पब्लिकली आइराखेको भएर पनि त्यो कुरा देखिएको हो। तर यसमा के चाहिँ भन्न छ भन्दाखेरि राज्यले यसमा इमान्दार व्यक्तिहरूलाई त्यस्तो ठाउँको जिम्मेवारी दिएर त्यसलाई चाहिँ हामी कसरी विश्व सामु चाहिँ हाम्रो मुलुकमा हामी मानवाधिकारको रक्षाको लागि हामी यति इमान्दारिताका साथ अगाडि बढेका छौँ भन्ने देखाउनलाई चाहिँ त्यो प्रमाणित गर्न चाहिँ राज्यलाई एउटा च्यालेन्जको रूपमा पनि छ। र त्यो काममा अहिले सरकारले केही कुराहरू चाहिँ उदाहरणीय एक दुईवटा कामहरू गरेको देखिन्छ, तर अझ यसलाई अझ बढी प्रभावकारी रूपमा अगाडि बढायो भने र मानवाधिकारको रक्षाको लागि यस्तो किसिमको अब उदाहरणकै म अघि भन्दै थियौँ हामीले जस्तो निर्मला हत्याकाण्डको एकजना जिम्मेवार पुलिस अफिसर जो जिल्ला प्रमुखले नै त्यस्तो प्रमाण नष्ट गरेपछि अब त्यो त पक्राउ गर्न सक्ने स्थिति भएन। अब त्यसमा राज्यले प्रमाण नष्ट गर भनेको भए त्यो त अब उहाँलाई पक्राउ गरेर बयान गराउँदा उहाँलाई पुलिस कस्टडीमा पनि राखेर विभिन्न सेक्टरबाट विभिन्न उसबाट पनि अनुसन्धान गरिएको छ, कोणबाट होइन, सिआइबीदेखि लिएर अनुसन्धानको क्रममा कुनै कमी राखिएको छैन। तर प्रमाण नै नष्ट भइसकेपछि त्यो कुराहरू आउन नसकेको ज्वलन्त उदाहरण छ। र यसैमा हामीले के कुराहरूलाई चाहिँ अझ बढी प्रष्ट रूपमा भन्नुपर्छ भने राज्य चाहिँ यसमा मानवाधिकार रक्षाको लागि एकदम इमान्दार छु भनेर त्यो कुरा चाहिँ देखिनुपर्छ र यसलाई जनतामा जनचेतनालाई मानवाधिकार रक्षाको लागि जनताले कुन कुराहरूमा सचेत हुनुपर्छ भनेर जुन कामहरू गर्नुपर्ने हो त्यसमा अहिले भइराखेको भन्दा धेरै गुणा बढी चाहिँ इमान्दारीका साथ सक्रियता देखायो भने अब अहिले 2/3 बहुमतको सरकार भएको बेलामा कानुन संशोधन गरेर विभिन्न कुराहरू ल्याउन पनि अहिले उहाँहरूलाई कुनै कमी छैन।
जस्तो हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ, अन्त्यमा जुन यहाँले जुन संशोधनको कुरा गर्नुभयो होइन, राष्ट्रिय मानव अधिकार आयोग त्यो संशोधन विधेयक यति बेला संसदमा विचाराधीन छ।
हजुर,
यही विधेयकको विषयलाई लिएर राष्ट्रिय मानवाधिकार आयोग र सरकारबीच एक खालको दूरी बढेको अवस्था छ। तपाईँ मानवाधिकारको क्षेत्रमा 2 दशकको बढी काम गरेको व्यक्ति, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? एकदमै संक्षेपमा जवाब दिनुहोला।
यसमा यस्तो छ, अब राज्यले गर्नुपर्ने अथवा राज्यले चाहिँ यस्तो किसिमको अधिकारहरू यतिसम्म सीमित राख्ने भनेर त्यो त राज्यको कानुनको कुरा हो। अब यसमा मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगको जो अध्यक्षज्यू हुनुहुन्छ अनुपराज शर्माज्यू, सामान्य अध्यक्षज्यू, उहाँले चाहिँ उहाँ अब सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति, त्यति जिम्मेवार इमान्दार व्यक्ति भएको आधारमा चाहिँ उहाँले पनि कुनै कुराहरू यसमा राज्यले योभन्दा बढी नगरेर यतिसम्म चाहिँ मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो अधिकारहरू चाहिँ रहनुपर्छ भन्नेमा जुन उहाँले आफ्नो कुराहरू भ्यूहरू भोलि पनि अरू राख्नुहोला, त्यो सार्वजनिक हुनेछ। र उहाँले गर्ने गुनासाहरूमा अब उहाँ कम जिम्मेवार त छैन, एउटा देशको सर्वोच्च निकाय सर्वोच्च अदालतको प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशज्यू भएको व्यक्तिमा उहाँमा त्यो इमान्दारिता पनि भएको व्यक्ति भएको हुँदाखेरि यसमा चाहिँ राज्य र राष्ट्रिय मानवाधिकार आयोगमा त्यस्तो किसिमको कुनै पनि विवादको कुराहरू नआइकन त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ सहज रूपमा चाहिँ सबै पक्षलाई न्यायोचित रूपमा चाहिँ त्यसले मानवाधिकारको रक्षाको लागि राज्यले पनि र राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसलाई संरक्षण गर्ने काममा कसरी त्यसलाई चाहिँ सफलतापूर्वक अगाडि बढाएर जनमानसमा मानवाधिकारको जनचेतनादेखि लिएर जनतालाई मानवाधिकारको रक्षामा राज्यले पनि त्यसमा पहल गर्नलाई सहज हुने वातावरणमा उहाँहरू अवश्य जानुहुनेछ।
यसमा अहिलेलाई नै तुरन्तै टसल अथवा विवादै भन्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ। तर यो विवाद नआइकनै यो समाधान हुन्छ र यो समाधान होइन, यो विवाद आएको होइन, यसलाई चाहिँ अलिकति सतहमा मात्रै यसो कुराहरू भएको हो। गाई गुइँ जस्तो भन्छ नि, कुनै कुरा बिहे गर्नलाई चाहिँ विवाहको लागि कुरा चले जस्तो मात्रै हो। यो अहिले कुनै त्यसमा निर्णय भइसकेको छैन। राज्यले त्यस्तो गैर जिम्मेवार काम गर्ने भन्ने मलाई लाग्दैन र मानव अधिकार आयोगले पनि यसमा कुनै त्यस्तो गम्भीर हुने किसिमको कुराहरूलाई चाहिँ उहाँहरूले सार्वजनिक गरिराख्नु भएको छैन। त्यो उहाँहरू त्यति बुद्धिमानी त्यस्तो व्यक्तिहरूको त्यहाँ चाहिँ
उहाँहरूले भनिरहनु भएको छ जस्तो राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूले कि यदि यो विधेयक यही रूपमा पारित हुने हो भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ एक खालको निकम्मा बनाउने त्यो खेल भइरहेछ, त्यस्तो हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यहाँलाई त्यस्तो लाग्दैन?
त्यस्तो नहोस् भन्ने मेरो शुभेच्छा र त्यो हुँदैन भन्ने कुरामा म केही हद एकदम म चाहिँ विश्वस्त छु।
हुन्छ,
किन भन्दा अहिले अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरू छ होइन, अन्तर्राष्ट्रिय उसमा, त्यसले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय कानुनलाई पनि मिचेर यहाँ नेपालले मात्रै एकलौटी हिसाबबाट आफ्नो कुरा निर्णय गर्न सक्ने स्थिति हुन जान्छ।
गर्न सक्दैन। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
यति ठुलो राम्रो अरनिको टेलिभिजन च्यानल मार्फत मेरो दुई शब्द यहाँ राखेर मानव अधिकारको बारेमा जानकारी गराउने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यो टेलिभिजनको समूह सम्पूर्ण युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् हस्, फेरि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ मानवाधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।